यहाँ चाहिँ त्यो अलैँची पनि हुन्थ्यो होला है, गऱ्यो भने चाहिँ के छ?
अलैँची पनि हुन्छ, अलैँची म तपाईँलाई देखाउँछु।
ए छ त्यो खेती। र यो चाहिँ लहरे बालीको यो फर्सी के के छ सर यहाँ? फर्सी, लौका,
लहरे बाली भनेर समग्रमा भन्नुभयो भने हुन्छ।
हजुर समग्रमा यो लहरे बालीको सेक्सन हो भनौँ होइन। यो चाहिँ लहरे बालीको सेक्सन हो भने उतापट्टि आलु र उतापट्टि किवी।
यहाँ पनि हेर्नुभयो भने यो पनि सिन्ट्रोपिक फार्मिङै हो, तपाईँले देख्न सक्नुहुन्छ। फलफुलहरू पछाडि पनि फलफुल छ त्यहाँ देख्नु होला।
हजुर हजुर हजुर।
फलफुलहरू अलिकति उठाएर हामीले राखेका छौँ होइन। यहाँ फलफुलहरू छ, विभिन्न प्रकारको फलफुलहरू छ। त्यसपछि आएर गाईबस्तुको लागि आवश्यक पर्ने जुन डाले घाँसहरू, डाले घाँस छ होइन। त्यसपछि तरकारी भन्नाले तिनवटा यो लेयरमा भनौँ अथवा तिनवटा तहमा खेती प्रणाली भइरहेछ।
के के छ? फलफुल, लहरे बाली
फलफुल, लहरे बाली होइन, त्यसपछि आएर डाले घाँस।
र डाले घाँस चाहिँ कुन हो सर फेरि?
डाले घाँस यो फ्लेमेन्जियाहरू यहाँ बिचमा छ। यो रो, सरी, हाम्रो विभिन्न यो रोमा यो त लहरे आँप भयो, त्यो बिचबिचमा जुन रो छ, जस्तै अब यो रुखदेखि रुख दुइटा भयो होइन, बिचको ठाउँमा यहाँनिर चाहिँ लहरे यो उसको के भन्नुहुन्छ तपाईँ, डाले घाँसहरू त्यहाँनिर छ।
हजुर। ए घाँसहरू पनि लगाइएको छ, घाँससहित लहरे बाली र फलफुलका रुख एकै ठाउँमा। यो चाहिँ एउटा हाम्रो गाउँघरको लागि सुइटेबल हुन्छ।
नमुनाको रूप हुन्छ यो फुल चिन्नु होला।
हस् सर, गाउँघरको लागि एकदम उपयुक्त हुने रहेछ क्या यो हाम्रो पहाडी क्षेत्रको लागि चाहिँ। र यहाँ चाहिँ केयरिङ चाहिँ पानी हाल्ने सबै हजुरहरूको स्टाफहरूले गर्नुहुन्छ।
हजुर,
केयरिङ त धेरै चाहियो यहाँ त होइन, एकदमै चाहियो।
केयरिङ त चाहिन्छ, केयरिङ नभइकन त उत्पादन हुन्न नि त होइन। तपाईँले जति मिहिनेत गर्नुभयो उत्पादन त त्यति राम्रो हुने हो नि त।
हो,
अब यो हेर्नुहुन्छ सबै किवी छ यो होइन, यो पुरै किवी हो।
सब किवी। यहाँ हार्भेस्टिङ हुने बेला कति हजार कति टन आउला त सरको अनुभव?
टनै त आएको छैन हाम्रो, त्यत्रो ठुलो किवीको प्लान्टेसन त होइन होइन।
कति हेक्टरमा चाहिँ किवी होला? कति जाँदैन?
हेक्टरमा त जाँदैन, हेक्टरमा जाँदैन। किन भन्दाखेरि सबैभन्दा ठुलो भूभाग त तपाईँको वन जङ्गलै छ होइन।
ए माथि अझै धेरै छ,
माथि यो हामी 30 हेक्टरमा कहाँ तुरन्त कहाँ घुम्न भ्याउँछ।
भ्याउँदैन
लगभग सबै एक्टिभिटी भनेको सानो एरियामा त्यसमै सीमित छ। त्यही सानो एरियाभित्र थुप्रै कार्यहरू चाहिँ भइरहेको छ।
गर्ने प्रयास छ। र पछिको समयमा जङ्गल माथि जुन जङ्गलहरू छ त्यता पनि बृहत बढाइन्छ यो?
बढाइन्न त्यो भनेको तपाईँको यो जङ्गली जनावरहरूको लागि होइन, यहाँको जैविक विविधताको लागि हो।
ए पाइँदैन त्यो। ए प्रिजर्भ। हजुर।
त्यहाँबाट आएको केही कुराहरू हामी यता ल्याउन सक्छौँ, जस्तै वन्य फलफुलहरू हुनसक्छ होइन, वनबाट प्राप्त हुने जडीबुटीहरूलाई ल्याएर यहाँ खेती गर्न सक्छौँ होइन। जुन हामीले अघि हर्बल गार्डन भनेर हेऱ्यौँ, त्यहाँ अहिले बाहिरको मुख्यतः बाहिर पाइने प्रजातिकोहरू नि लगाइएको छ।
हजुर तलपट्टि छ, यहाँ तलपट्टि।
त्यसलाई चाहिँ हाम्रो यहाँ रैथाने जुन जडीबुटीहरू छ त्यसबाट अहिले रिप्लेस गर्दैछौँ। भनेपछि रैथाने जडीबुटीलाई कसरी खेती प्रविधिमा लाने र त्यसबाट के उत्पादन गर्ने र कसरी बिक्री वितरणतिर लग्न सकिन्छ त्यो कुरालाई चाहिँ समेट्छौँ।
वाह, मुख्य कुरा चाहिँ त्यही नै हो, प्रिजर्भड ल्यान्ड छ उतापट्टि चाहिँ सबै प्रिजर्भड हो अब यहाँबाट उतापट्टि।
यो उता पुरै प्रिजर्भ हो होइन,
हजुर यो देख्न सक्नुहुन्छ हामी किवीको जङ्गलभित्र छिरे जस्तो अनुभूति भयो मलाई चाहिँ। हेर्नुहोस् त, यति मजाले हाम्रो प्रिजर्भ भएको छ। ल हेर्नुहोस्, किवी नै किवी छ यो सबै। यहाँ चाहिँ मुनिपट्टि चिया हो,
चिया होइन
यो के हो?
यो भन्नुभयो
हजुर